सो हेलो एभ्रिवान, आज हामी यो भिडियोमा सीको जिपिए कसरी क्यालकुलेट गरिन्छ त त्यसको बारेमा डिस्कस गर्छौँ है त। सो तिमीहरूले पनि सीमा ए प्लस ल्याउनु पर्छ हैन सोचिरहेको हुन्छौ, अनि कुन कुन सब्जेक्टमा कति कति मार्क्स ल्याए ए प्लस आउँछ, 3.6 जिपिए भन्दा बढी आउँछ। यो भिडियो हेरिसकेपछि तिमीहरूले मार्क्सहरू गेस गरेर हो मैले यो सब्जेक्टमा यति मार्क्स ल्याएँ भने मेरो 3.6 जिपिए भन्दा तल आउँदैन, 3.6 जिपिए भन्दा माथि ल्याउनको लागि मलाई कति कति मार्क्स चाहिन्छ। सो तिमीहरूले यो भिडियो हेरिसकेपछि आफ्नो जिपिएहरू क्यालकुलेट मजाले गर्न सक्छौ है त। जिपिए निकाल्नको लागि सबभन्दा सुरुमा हामीलाई यो फर्मुला चाहिन्छ है त। सो यो फर्मुला हेर त के छ, समेसन, यो साइन भनेको हाम्रो समेसन हो। स्ट्याटिक्स त पढिसकेका छौ हो, स्ट्याटिक्स पढिसकेपछि हामीले कलम बनाउँछौँ नि, सिग्मा एफएक्स, सिग्मा एफएक्स गर्छौँ नि हो। यो सिग्मा एफएक्स भने जस्तै यो पनि हाम्रो के हो त सिग्मा, तर कसको कसको स्ट्याटिक्समा हामीले फ्रिक्वेन्सी पढ्छौँ र यो मार्क्स पढ्छौँ, तर यसमा हेर त ग्रेड पोइन्ट र क्रेडिट our, grade point र क्रेडिट आवरलाई मल्टिप्लाई गरेर हामी सबै सब्जेक्टको इच सब्जेक्टको सम गऱ्यौँ भने हाम्रो यसको भ्यालु आउँछ, माथिको भ्यालु आउँछ। अनि त्यो भ्यालुमा हामीले केले डिभाइड गर्छौँ त हरेक सब्जेक्टको क्रेडिट आवरलाई सम गरेर डिभाइड गर्छौँ है त। सो यो जेनरली हाम्रो 32 आवर्सको हुन्छ क्रेडिट our हरेक सब्जेक्टको, त्यो हामी भिडियोमा हेर्दै जान्छौँ है त। अब यो फर्मुलालाई युज कसरी गर्ने, यो सबै भ्यालुहरू कसरी कसरी निकाल्ने, त्यो सबै हामी हेर्दै जान्छौँ है त। अब यो ग्रेड पोइन्ट भनेको हेर त, कुनै सब्जेक्टमा तिम्रो 90 मार्क्सभन्दा बढी आयो भने त्यसलाई ए प्लस भनिन्छ, 90 र 90 भन्दा बढी। अनि 80 र 80 भन्दा बढी आयो भने तर 90 भन्दा कम आयो भने त्यसलाई हामी 3.6 ग्रेड भन्छौँ। 70 भन्दा माथि आयो भने 3.2, 60 भन्दा माथि आयो भने 2.8, 50 भन्दा माथि आयो भने 2.4, 40 भन्दा माथि आयो भने 2, अनि 35 भन्दा माथि आयो भने हेर त 1.3 छ है। र 35 भन्दा कम आयो भने त्यसलाई हामी एनजी भनिदिन्छौँ, एनजी भनिदिन्छौँ, बुझ्यौ? यहाँ तिमीहरूले हेऱ्यौ भने अब यो 4लाई हामी कुन ग्रेड भन्छौँ, ए प्लस ग्रेड भन्छौँ। त्यस्तै A, B plus, B, C plus, E, D, यो त तिमीहरूलाई थाहा नै छ। थ्योरीमा तिमीले हेर त, थ्योरी तिम्रो 75 मार्क्सको हुन्छ जेनरली। 75 मार्क्सको 90% कति हुन्छ त 67.5 मार्क्स हुन्छ। सो यतिभन्दा बढी ल्यायौ भने मात्र तिमीले ए प्लस ल्यायौ थ्योरीमा, बुझ्यौ? हो। सो अब त्यस्तै सब यो तिम्रो पर्सेन्टेजमा बुझ, तिम्रो जति फुल मार्क्स छ त्यसलाई तिमीले 90% गर्यौ भने त्यति मार्क्सभन्दा बढी आयो भने तिम्रो ए प्लस, अनि 80% गर्छौ भने तिम्रो कति आउँछ त 60 मार्क्स आउँछ। अब 60 भन्दा बढी ल्यायो भने ए, अनि त्यसको ग्रेड पोइन्ट 3.6, बुझ्यौ? सो यसरी यो हाम्रो हुन्छ है त। सो यो बुझिसकेपछि अब हामी क्रेडिट आवरको बारेमा बुझौँ। यो ग्रेड पोइन्ट बुझ्यौँ, सबैले थाहा भएकै कुरा हो। ल अब क्रेडिट our कस्तो हुन्छ त हेर त, हाम्रो सब्जेक्ट कतिवटा छ, कतिवटा कम्पल्सरी सब्जेक्ट छ, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स र सोसल, 5वटा कम्पल्सरी सब्जेक्ट छ र दुईवटा चाहिँ अप्सनल सब्जेक्ट छ, दुईवटा चाहिँ अप्सनल सब्जेक्ट छ। सो हेर त, कम्पल्सरी सब्जेक्ट त सबैजनाले पढ्छन् र यो दुईवटा अप्सनल सब्जेक्ट हाम्रो फरक फरक हुन्छ है त। अब कम्पल्सरी सब्जेक्ट्समा हाम्रो जेनरली 5 घन्टाको क्रेडिट our हुन्छ, कम्पल्सरी सब्जेक्टमा 5 घन्टाको क्रेडिट our हुन्छ। अनि त्यसमा पनि हेर त, थ्योरी हाम्रो 75 मार्क्सको छ, थ्योरी हाम्रो 75 मार्क्सको छ, प्र्याक्टिकल हाम्रो 25 मार्क्सको छ, बुझ्यौ? अनि यसको अब हेर त, टोटलको हाम्रो 5 आवरको क्रेडिट छ भने अब 75को लागि कति हुन्छ त 3.75 our हुन्छ थ्योरीको लागि, अनि 25 मार्क्स प्र्याक्टिकलको लागि 1.25 our हुन्छ, बुझ्यौ? सो यो नबुझे पनि तिमीहरूलाई मैले यहाँ लिस्ट राखिदिएछु, यो लिस्टलाई तिमीहरूले फलो गर्न सक्छौ, बुझ्यौ? ल हेर त, 100 मार्क्सको लागि 5 आवरको क्रेडिट छ। सो 75 मार्क्सको लागि कति हुन्छ, युनिटरी मेथड सिम्पल लगाउँछौ भने 3.75 आउँछ, अनि 25 मार्क्सको लागि 1.25 आउँछ। कम्पल्सरी सब्जेक्टमा एउटा सोसललाई छोडेर बाँकी सबैको 5 आवरको हुन्छ, थ्योरी 3.75, प्र्याक्टिकल 1.25 our. तर सोसलमा कति हुन्छ त 4 आवरको हुन्छ है। थ्योरी हाम्रो 3 को भयो अनि प्र्याक्टिकल हाम्रो 1 आवरको भयो, बुझ्यौ? त्यस्तै अप्सनल सब्जेक्टमा पनि 75 मार्क्सको थ्योरी छ भने 3 आवर भयो, अनि 25 मार्क्सको छ भने प्र्याक्टिकल 1 our भयो। त्यस्तै अब कम्प्युटरलाई सोध्यो भने हाम्रो 50-50 मार्क्सको हुन्छ, फाइनल 50 मार्क्स, प्र्याक्टिकल पनि 50 मार्क्स। सो प्र्याक्टिकल तिम्रो अब 50 मार्क्सको छ भने 2 आवर्सको भयो, अनि थ्योरी पनि 2 आवर्सको भयो, बुझ्यौ? 50-50 मार्क्स। 75 मार्क्स छ भने अनि टोटल क्रेडिट our compulsory सब्जेक्टको लागि 5 our छ सोसललाई छोडेर।
सो थ्योरीको लागि 3.75 आवर भयो र प्र्याक्टिकलको लागि 1.25 भयो। अनि यदि टोटल क्रेडिट our 4 आवरको छ भने, 100 मार्क्सको लागि 4 आवरको छ भने 75 मार्क्सको लागि कति भयो? 3 भयो। अनि 25 मार्क्सको लागि 1 आवर भयो, बुझ्यौ? यसरी गर्न सक्छौ। अनि इफ तिम्रो 50-50 छ, 50 मार्क्सको थ्योरी छ भने क्रेडिट our कति हुन्छ त? 50 50 100 भयो, 100को लागि 4 आवरको क्रेडिट छ, टोटल क्रेडिट our छ। सो 50 मार्क्सको लागि 2 आवरको क्रेडिट भयो थ्योरीको लागि, अनि 50 मार्क्स प्र्याक्टिकलको लागि 2 आवरको भयो। यसरी क्रेडिट our divide गरिएको हुन्छ। अब यो इक्जाम्पल तिमीहरूले सोल्भ गर्छौ भने मजाले क्लियर गर्न सकिन्छ। अब एउटा मैले यो कसैको होला मार्कसिट मैले डाउनलोड गरेको छु गुगलबाट, त्यो यहाँ राखिदिएको छु, हेर त। अब उसले कति कति ग्रेड ल्याएको छ त? फाइनल ग्रेड हेर त, बी इङ्ग्लिसको थ्योरीमा र ए प्र्याक्टिकलमा इन्टर्नल भनेको, अनि त्यस्तै नेपालीमा सी प्लस ल्यायो। हो, यो सबै भयो नि। अब यो बीको ग्रेड के हुन्छ, ए को ग्रेड के हुन्छ, मैले तिमीहरूलाई अगाडिको स्लाइडमा बताएको थिएँ, हेर्न। बी आयो भने 2.8 ग्रेड पोइन्ट हुन्छ। हो, यसरी यो ग्रेड पोइन्ट राखिएको हुन्छ, बुझ्यौ? ल, अब तिम्रो सब्जेक्टमा बी आयो भने अब यो बी के हो त, कतिभन्दा माथि आउनु पर्यो त? अब यो बी भनेको हेर त, पहिला ए प्लस हुन्छ, 90% भन्दा माथि आयो भने कुनै सब्जेक्टमा, थ्योरी सब्जेक्टमा 175% फुल मार्क्स छ भने त्यसको 90% कति हुन्छ? 67.5 मार्क्सभन्दा बढी आयो भने ए प्लस हुन्छ। सो त्यस्तै हेर त, बी ग्रेड छ भने त्यसको इङ्ग्लिसमा मार्क्स कति होला? 7.5 घटाउँदै जाऊ, तिम्रो ग्रेड मार्क्सहरू बन्दै जान्छ। हेर त, 7.75बाट 7.5 घटायो भने 67.5 आयो। 67.5 भन्दा माथि छ भने ए प्लस। त्यस्तै अब 7.5 माइनस गर, 60मा पुग्यो, 60 भन्दा माथि छ भने तिम्रो ए। त्यस्तै 7.5 माइनस गर, 52.5 आयो। 52.5 भन्दा बढी भयो भने बी प्लस, अनि फेरि माइनस गर 45, 45 भन्दा माथि आयो भने बी। सो यो जुन मान्छे छ, यो जुन स्टुडेन्ट छ, त्यसको इङ्ग्लिसमा बी आयो भन्नुको अर्थ 75 थ्योरीमा उसको 45 प्लस मार्क्स आएको छ, बुझ्यौ? अनि 52.5 भन्दा कम आएको छ। सो यसरी तिमीहरूले मार्क्स निकाल्न सक्छौ। म पछि तिमीहरूलाई मार्क्सबाट कसरी ग्रेड निकाल्ने, कसरी ग्रेड पोइन्ट निकाल्ने त्यो सिकाउँछु है त। सो अहिलेलाई तिमीहरूले ग्रेड पोइन्टबाट ग्रेड निकाल्न सिक। अनि हेर त, ग्रेड पोइन्ट आइसकेपछि सबै थ्योरी र प्र्याक्टिकलको यसरी गरेर हामीले ग्रेड पोइन्ट निकाल्यौँ है त। ग्रेड पोइन्ट निकालिसकेपछि क्रेडिट our पनि यहाँ मैले लेखिसकेको छु है त। सो अब हामीले फर्मुलामा हेऱ्यौँ भने के चाहियो? Grade point into credit hour गर्नु पर्यो। So grade point into credit hour गर्नु पर्यो। सो यो ग्रेड पोइन्ट 3.75 इन्टु 2.8 गर्नु पर्यो, बुझ्यौ? सो यसलाई मल्टिप्लाई गर्छौ भने 10.5 आउँछ। त्यसरी नै सबैको लागि गर, सबैको लागि गर, करस्पोन्डिङ सबैलाई गर्यौ भने, मल्टिप्लाई गर्छौ भने तिम्रो यो भ्यालुहरू आउँछ। अनि यसलाई सबैलाई समेसन गर्यौ, समेसन गर्यौ भने तिम्रो के आयो? Summation credit hour into grade point आयो, 96.8 आयो है त। यसरी यो सबैलाई जोड्ने, त्यसपछि टोटल क्रेडिट our तिमीले यो जोड्यौ भने हरेक सब्जेक्टको थ्योरी प्र्याक्टिकल गरेर 32 आवर्सको आउँछ है त। ल, अब हेर, अब यो फर्मुलामा हामीहरू राख्नु पर्यो, summation credit hour into grade point कति आयो? 96.8 आयो। अनि तल हामीले समेसन क्रेडिट आवरले डिभाइड गर्नु पर्यो। सो 96.8 डिभाइडेड बाई 32 गर्छौ भने 3.025 आयो कि आएन? आयो। अनि यसको रिजल्ट पनि हेर त कति आएको छ? 3.02 आएको छ कि छैन? छ। सो भिडियो तिमीहरूले देख्न सकिरहेको छैनौ भने युट्युबमा जुम गर्ने फिचर छ। सो आफ्नो स्क्रिनलाई जुम गर्छौ भने हेर्न सक्छौ है त। र यहाँ 3.02 आयो, हामीले पनि 3.02 निकाल्यौँ। सो यसरी निकाल्न सक्छौ तिमीहरूले। अब यो बुझ्यौ कि बुझेनौ? सिम्पल यसरी निकालेको प्रोसेस बुझ्यौ? अब हेर, अब एउटा रियल इक्जाम्पल लिएर म यहाँ सोल्भ गर्छु। हेर त, इफ तिम्रो थ्योरीमा 75 मार्क्स फुल मार्क्स हो भने ए प्लस ल्याउनको लागि, ए प्लस ग्रेड ल्याउनको लागि 67.5 भन्दा माथि मार्क्स आउनु पर्यो र त्यसको ग्रेड पोइन्ट के हुन्छ? 4 हुन्छ, बुझ्यौ? अब यसबाट 7.5 माइनस गर्छौ भने तिम्रो अब ए आयो, 60 देखि माथि 67.5 भन्दा कम, त्यसलाई हामी 3.6 भन्छौँ। ग्रेड पोइन्टमा 0.4ले घटाउँदै जाऊ र मार्क्समा 75 फुल मार्क्स छ भने 7.5ले घटाउँदै जाऊ, बुझ्यौ? त्यसरी निकाल्न सक्छौ। अब बी प्लस छ भने तिम्रो मार्क्स कुनै सब्जेक्टमा यतिको रेन्जमा आइरहेछ भने त्यसलाई हामी 3.2 ग्रेड दिन्छौँ। सो यसरी यो सबै हेर्न सक्छौ है त। अब एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पलको हेल्पले बुझ्न सकिन्छ। एउटा स्टुडेन्टको प्र्याक्टिकलमा सबैमा ए प्लस छ है त, प्र्याक्टिकल इन्टर्नल मार्क्स सबै ए प्लस छ भन्नुपर्छ, सबै सब्जेक्टको प्र्याक्टिकलमा 4 जिपिए छ ग्रेड पोइन्ट। अनि इङ्ग्लिसमा उसको मार्क्स मानौँ 64 आयो, नेपालीमा 57 आयो, म्याथमा 68 आयो, साइन्समा 70 आयो, सोसलमा 48 आयो, अप्सनल म्याथमा 54 आयो, कम्प्युटरमा 42 आयो। यो 50मा है, यो 50मा 42। सो 50मा 42 आयो भने यसको ग्रेड के होला त? 50को 90% निकाल्छौ भने 45 आउँछ, 80% निकाल्छौ भने 40 आउँछ। सो 80% वाला रेन्जमा परिरहेको छ यो। सो 40 देखि माथि छ, 45 भन्दा कम छ भने यो हाम्रो कुन ग्रेड भयो त? ए ग्रेड भयो कि भएन? भयो। सो ए ग्रेडको लागि हामीले 3.6 जिपिए दिन्छौँ। बुझ्यौ कि बुझेनौ ग्रेड पोइन्ट? ल, यसरी निकाल्न सक्छौ। सो अब हेर, यति मार्क्सहरू यो सिनारियो हामीहरूलाई दियो, यो सिनारियो हामीहरूलाई दियो। अब यो स्टुडेन्टको जिपिए निकाल्नु पर्यो भने हामीले के गर्छौँ त? सबै सब्जेक्टको थ्योरी र प्र्याक्टिकलको मार्क्स लेख्छौँ, सबै सब्जेक्टको थ्योरी र प्र्याक्टिकलको मार्क्स लेख्छौँ यसरी टेबल बनाएर। र उसको मार्क्स थ्योरीमा कति आयो? 64। प्र्याक्टिकल त सबै 25 25 25 25 छँदैछ, कम्प्युटरमा 50। बुझ्यौ? ल, त्यस्तै अब थ्योरीमा 64, नेपालीमा 57, म्याथमा 68, साइन्समा 70, सोसलमा 48, फेरि अप्सनल म्याथमा 54, कम्प्युटरमा 42, 50मा छ। अब ग्रेड पोइन्ट र त 64 मार्क्स छ भने, 64 मार्क्स छ भने यसलाई कति ग्रेड दिने त? ए, यो रेन्जमा पऱ्यो कि परेन? पर्यो। यो रेन्जमा पर्यो भनेर त कति ग्रेड पोइन्ट दिने? 64 यसको बिचमा पर्छ, 64 यसको बिचमा पर्छ। सो 3.6 ग्रेड दिने। सो त्यहाँ यहाँ हामीले लेख्यौँ 3.6 ग्रेड। त्यस्तै हरेक सब्जेक्टको लागि लेख। 57 हाम्रो कसको भित्र पर्यो त? 57 हाम्रो कुन रेन्जभित्र पर्यो त? यसको भित्र पर्यो। सो 3.2, सो 3.2। त्यस्तै 68 हेर त, म्याथमा 68, 68 हाम्रो यो ए प्लसवाला रेन्जमा पर्यो। So 4 GPA, so 4 grade point यसरी दियौँ हामीले, है त। सो अब हेर, यो सबै ग्रेड पोइन्ट यसरी लेख्न सक्छौ तिमीले। अनि यो 42 50मा है। सो 42को 50को 90% गर्छौ भने 45 आउँछ, 45 भन्दा कम छ भन्नुको अर्थ अब 80% गर 50को, 40 आउँछ। सो त्यो 40 र 45को बिचमा छ भन्नुको अर्थ हाम्रो यो ए ग्रेड भयो। ए ग्रेडको लागि हामीले के दिन्छौँ त? ए ग्रेडको लागि हामीले कति जिपिए दिन्छौँ? 3.6 ग्रेड पोइन्ट दिन्छौँ। अनि ग्रेड पोइन्ट निकालिसकेपछि अब क्रेडिट our त हामीले सबैलाई थाहा छ, थ्योरीमा 3.75 कम्पलसरी सब्जेक्टको लागि सोसललाई छोडेर, अनि 50 50 मार्क्सको छ भने क्रेडिट अप्सनल सब्जेक्ट्समा दुई दुई आवरको क्रेडिट our divide हुन्छ। बुझ्यौ? ल, अब यसरी मैले क्रेडिट our पनि लेखेँ। सब के गर्नु पऱ्यो त? ग्रेड पोइन्ट र क्रेडिट आवरलाई मल्टिप्लाई गर्नु पऱ्यो। सो यो हेर, 3.6 इन्टु 3.75 गर्छौ भने यति आउँछ। त्यस्तै 4 इन्टु 1.25 गरेर यति आउँछ। त्यस्तै 3.2 इन्टु 3.75 गरेर यति आउँछ है त। सो यसरी मैले क्यालकुलेट गरेँ। सबैले मल्टिप्लाई गर्छौ भने लास्टमा तिम्रो यो टेबल भरिहाल्छ है त। यो टेबल भरिसकेपछि यो सबैलाई जोड्ने, क्यालकुलेटरमा यो सबैलाई जोड। सो तिम्रो यति आयो। टोटल क्रेडिट our त मैले भनेको थिएँ 32 आवर्सको हुन्छ। अनि त्यसपछि यति गरिसकेपछि हेर त भयो, अब फर्मुलामा लगाउने। सो फर्मुला हाम्रो के थियो त? फर्मुला हाम्रो के थियो? यो रिजल्टलाई टोटल क्रेडिट आवरले डिभाइड गर्ने। सो यसको जिपिए कति आयो त? 3.64 जिपिए आयो। सो यसरी जिपिए तिमीहरूले क्यालकुलेट गर्न सक्छौ। एकदम सजिलो छ, केही पनि छैन। क्रेडिट our बुझ्न सक्नु पर्यो, क्रेडिट our कसरी कसरी हुन्छ, कति कति हुन्छ, अनि तिम्रो मार्क्सलाई ग्रेड पोइन्टमा कसरी चेन्ज गर्ने त्यो आउनु पर्यो। र ग्रेड पोइन्टबाट credit hour grade point multiply गरेर यो समेसन गरेर तिमीले यो फर्मुला लगाएर निकाल्न सक्छौ है त। सो अब तिमीहरूले के गर, अब तिमीहरूले के गर त? तिमीहरूले आफ्नो मार्क्स हरेक सब्जेक्टमा गेस गर है त। तिमीहरूले आफ्नो मार्क्स हरेक सब्जेक्टमा गेस गर अनि यसरी क्यालकुलेट गर है त। कति आइरहेछ जिपिए तिमीहरूको, त्यो जिपिए कमेन्ट बक्समा कमेन्ट गर। र 3.6 जिपिए भन्दा माथि ल्यायौ भने तिमीहरूलाई त्यो ए प्लस ग्रेड भनिन्छ है त। सो 3.6 जिपिए ल्याउनको लागि तिमीहरूले कति कति कुन कुन सब्जेक्टमा कति कति मार्क्स चाहियो त्यसरी तिमीहरूले चेन्ज गरेर जिपिए निकाल्न सक्छौ, बुझ्यौ? र अनि सबैजनाले के गर त, एउटा इक्जाम्पल सोल्भ गर। मैले यहाँ राखेको छु। प्र्याक्टिकलमा सबै सब्जेक्टको प्र्याक्टिकलमा फुल मार्क्स पायो है त, 25 मार्क्स पायो र कम्प्युटरको प्र्याक्टिकलमा 50 पायो कुनै स्टुडेन्टले। अनि उसको इङ्ग्लिसमा 60 छ, नेपालीमा 51 छ, म्याथमा 59 छ, साइन्समा 48 छ, सोसलमा 44 छ, अप्सनलमा 49 छ, कम्प्युटरमा 37 छ है त 50मा। भन्ने यो सिनारियो छ भने यो स्टुडेन्टको जिपिए कति होला मलाई कमेन्ट बक्समा कमेन्ट गर है त। 2082मा जुन सी दिन गइरहेछौ, सो तिमीहरूले इस्टिमेट हुन्छ हो मलाई यो सब्जेक्टमा यति ग्रेड आए 3.6 जिपिए भन्दा माथि ल्याउन सक्छु। सो यसरी तिमीहरूले ए प्लस आफ्नो ल्याउन सक्छौ है त। हरेक सब्जेक्टको क्यालकुलेसन इस्टिमेसन मार्क्स गरेर निकाल्न सक्छौ। सो होप कि यो भिडियोमा तिमीहरूले सीमा जुन जिपिए आउँछ त्यो निकाल्न सिकिसक्यो होला। भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर र यो जिपिए निकालेको जुन छ नि इक्जाम्पल 2 को, त्यसको कमेन्ट चाहिँ कमेन्ट बक्समा गर है त। त्यसको जिपिए तिमीहरूको कति आयो सबै कमेन्ट गर। इफ तिमीहरूलाई क्लास 10मा साइन्स पढ्न प्रब्लम भइरहेछ भने मैले यही च्यानलको प्लेलिस्टमा क्लास 10 को साइन्सको सबै सब्जेक्ट्सहरूको कन्सेप्ट्स प्लस 2081 र 2080मा सोधिएका सबै च्याप्टर वाइज पास्ट इयर क्वेसन्सहरू सल्युसन गरिदिएको छु है त। सो त्यहाँबाट तिमीहरूले गएर आफ्नो स्टडीलाई बुस्ट गर्न सक्छौ, आफ्नो प्रिपरेसन बढाउन सक्छौ। हस् त यो भिडियोमा यति नै गरौँ। Hope to see you in the next video with the next topic है त।